चाहिँ अब विशेष गवाही मैले पहिला पनि अब एकपटक यो स्काइपमै सेवामा सेयर गरे जस्तो लाग्छ, सायद कतिजनाले सुन्नु भएको छ होला। अब आज पनि यो गवाहीको सेवा रहेछ अनि मलाई चाहिँ प्रभुको दासहरूले भनेको आधारमा आज पनि म चाहिँ मेरो जीवन गवाही, प्रभुलाई मैले कसरी पाएँ, म प्रभुमा कसरी आएँ भन्ने कुरा चाहिँ अब छोटकरीमा, धेरै लामो त म अब बताउँदिनँ, यस छोटोमा म सक्ने कोसिस गर्छु। सुरुमा हामी केही एउटा दुईटा वचन पढौँ। सुरुमा यो पहिलो यूहन्नाको पुस्तक, पहिलो यूहन्ना 5 अध्यायको यहाँ म पढ्छु 10 र 11 पदलाई, 10, 11, 12 पद म पढ्छु, सबैजनाले सुन्नुहोला। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफै व्यर्थ गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उससित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उससित जीवन छैन। यहाँ कुरा गरिएको छ। हुन्छ, म छोटो प्रार्थना गर्छु अगाडिको निम्ति, अनि त्यसपछि म आफ्नो गवाही छोटकरीमा भन्ने कोसिस गर्छु। अब मलाई चाहिँ अब कतिले चिन्नुहुन्छ अनि मेरो छोटो परिचय दिनुपर्दा मेरो नाम चाहिँ गायस सुनार हो। अनि मेरो अब के अरे मेरो अब पुरा के अरे नेपालको ठेगाना भन्नुपर्दा चाहिँ अब के अरे घर खास पहिला अब पुर्ख्यौली अर्थात् जन्मेको घर चाहिँ उता दैलेख जिल्ला पर्छ, पश्चिम नेपालको दैलेख जिल्ला। अनि त्यहाँ चाहिँ मेरो जन्म भयो शारीरिक। अनि त्यसपछि अब त्यहीँ जन्मियो, हुर्क्यो, ठुलै एसएलसीसम्म म त्यहीँ दैलेखमै त्यहीँ बस्यौँ। अनि पछि चाहिँ हामी बसाइसराई भएर धेरै पछि उता नेपालगञ्ज बसाइसराई सरेर त्यता बस्न थालेको। मेरो ठेगाना चाहिँ त्यो उता नेपालको। अनि अहिले अब म चाहिँ यहाँ युके आएको अब त्यही एक वर्षभन्दा बढी हुन थाल्यो यहाँ आएको। म मेरो परिवार, मेरो छोरी, अहिले हामी युकेमा छौँ। अनि यहाँ युकेमा हामी बेरेक्कामा सेवा गर्छौँ। मेरो छोटो ठेगाना चाहिँ यही हो। अब मेरो प्रभुलाई मैले कसरी पाएँ अनि म प्रभुसँग प्रभु कहाँ कसरी आइपुगेँ भन्ने कुरा चाहिँ बताउनुभन्दा पहिला म थोरै मेरो ब्याकग्राउन्ड बताउँछु। म त्यो ब्याकग्राउन्डले नै मलाई चाहिँ प्रभुमा ल्याएको हो। मेरो त्यो विगतको मेरो जुन विगतको जीवन थियो, मेरो घरको अवस्था थियो अनि मेरो घरको जुन परिस्थिति थियो, अनि त्यो कुराले नै मलाई चाहिँ प्रभुमा ल्याएको भन्छु म। किनभने त्यो परिस्थिति नहुँदो त म सायद अब मैले सत्य ईश्वरलाई खोज्थेन जस्तो लाग्छ। अब मेरो त्यो विगत र मेरो परिस्थिति के थियो भन्दाखेरि म चाहिँ हामी अब मेरो घर चाहिँ दैलेखको अब अलि गाउँमै हो। अनि त्यहाँ अब मेरो घर परिवार चाहिँ अब बुवा आमा हुनुहुन्थ्यो। बुवा आमा अनि हामी भाइ बहिनी 5जना भाइ बहिनी थियौँ हामी। जेठो दिदी अनि त्यसपछि दाइ हुनुहुन्थ्यो, त्यसपछि फेरि दिदी अनि म, त्यसपछि मेरो बहिनी थियो। यसरी हामी 5जना भाइ बहिनी थियौँ। अब घरको स्थिति चाहिँ अलिकति अब त्यस्तै नाजुक नै, अब सामान्य थियो। अनि अब बुवा आमाले अब धेरै दुःख सुख गरेर हामीलाई हुर्काउनु भएको थियो, हामी छोराछोरीलाई। अनि त्यसरी हामी हुर्किरहेका थियौँ। अनि अब यस बुवा आमाले धेरै दुःख गरेर पनि छोराछोरी सबैलाई एउटा स्कुल हाल्नुभएको थियो, स्कुल पढाउने त्यस्तो थियो। जस हाम्रो अलि अब के अरे छोराछोरीलाई पढाउनु पर्छ भन्ने चाहिँ त्यस्तो एउटा बुवाआमा त एकदम नपढेको, अहिले पनि अब त्यो आफ्नो नाम लेख्न पनि आउँदैन, नपढेको हो, अनपढ। तरै पनि छोराछोरीलाई चाहिँ पढाउनु पर्छ भन्ने त्यस्तो एउटा त्यो कुरा चाहिँ बुवा आमामा रहेछ, जस आफू नपढे पनि, आफू नपढेर दुःख पाएको भएर होला। अनि मेरो दिदी चाहिँ नेपाली अनुसार 2037-38 सालको उहाँको जन्म हो। अब त्यो जमानामा त्यो छोरी अब छोराहरूलाई छोरीहरूलाई पढाउने भन्ने त्यस्तो थिएन त्यतिखेर, छोरीहरूलाई चाहिँ खासै पढाउँथेनन् गाउँ त्यो समयमा। तर अब मेरो बुवा आमाले चाहिँ छोरा छोरी सबैलाई सानैदेखि स्कुल हालेर पढाउनु भएछ बडा भएको। अनि मेरो दिदीले चाहिँ, जेठो दिदीले त्यो नेपाली 2057 सालतिर, 57-58 सालतिर उहाँले एसएलसी पास गर्नुभएको थियो त्यो जमानामा। अनि एसएलसी पास गरेर गाउँमा एउटा स्कुलमा पनि पढाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ महिनाको 1000 कि कति दिन्थ्यो महिनाको त्यतिखेरको स्यालेरी। त्यो पनि हाम्रो लागि एकदम ठुलो हुन्थ्यो त्यतिखेर, किनभने अब आम्दानी त केही थिएन। बुवाले चाहिँ, बुवाको पेसा भन्ने हो भने उहाँले चाहिँ अब त्यही ढुङ्गा माटाको घर बनाउने मिस्त्री त्यस्तो। अब आमा त घरकै काम भइगयो, त्यस्तो अवस्था। अनि अब एक प्रकारले भन्नुपर्दा अब एकदमै दुःख नै भनौँ। अनि अब घरमा खेतीबाली पनि अब त्यति नहुने, खेतीबालीले पनि खानु नपुग्ने, जस 5-6 महिना पनि पुग्थेन त्यो घरको खेतीबालीले त्यस्तो। अनि मेरो त्यही भएर अब दुःखै थियो। त्यसले गर्दा चाहिँ मेरो दाईलाई सानैदेखि एउटा, अनि मेरो दाईलाई चाहिँ सानैदेखि त्यो एउटा पुलिस या आर्मी यस्तो हुने चाहिँ बहुत सानैदेखि इच्छा रहेछ। माफ गर्नु। अनि त्यसपछि जब उहाँको उमेर भयो 16, 17, 18 वर्ष, त्यसपछि अब त्यतिखेर अनि पुलिस आर्मी हुने भनेर धेरै उहाँले कोसिस गर्नुभयो। अनि त्यतिखेर चाहिँ त्यो समय भनेको त्यही नेपाली त्यही 57-58 सालतिरको कुरा हो। अनि त्यतिखेर अब हजुरहरूलाई थाहा छ नेपालमा धेरै ठुलो अब युद्ध भइरहेको थियो, गृह युद्ध, अनि माओवादी सरकार बिचको धेरै ठुलो युद्ध थियो। अनि त्यतिखेर अब मेरो दाइ ऊ हुनुभयो, के अरे नेपालको सशस्त्र प्रहरी बल भन्छ, त्यसमा चाहिँ जागिर खानुभयो। जनपदमा धेरै कति एक दुईपल्ट ट्राई गरेर के भएर उहाँ चाहिँ हुनु भएन भर्ना। अनि पछि चाहिँ अर्को त्यो सशस्त्र प्रहरी बल भन्ने त्यो एकदम त्यसमा भर्ना हुनुभयो। अनि हामीहरू भाइ बहिनी हुर्किँदै थियौँ। दिदीले भर्खर काम सुरु गर्नुभएको थियो। अनि दाइले चाहिँ जागिर खानुभयो। जागिर खाएपछि अब अलिकति घरमा केही भयो राहत, अब त्यो भयो। त्यसपछि चाहिँ खास के भयो भन्दाखेरि त्यसपछि अब नेपालमा एकदम युद्ध थियो, ठुलो युद्ध चलिरहेको थियो, दिनदिनै अब घटनाहरू भइरहन्थे। अनि दिनदिनै रेडियोबाट अब सुनिन्थ्यो फलानु ठाउँमा भिडन्त भयो, यति पुलिस मरे, यति आर्मी मरे, यति माओवादी मरे भनेर त्यो खबर सुनिरहन्थ्यो। अनि त्यो कुराले चाहिँ हामीलाई जहिले अब चिन्ता हुन्थ्यो, किनभने अब परिस्थिति नै त्यस्तो थियो। अनि हामी एकदम चिन्तित हुन्थ्यौँ जहिले पनि। हामी सबै परिवार, बुवा आमा, हामी भाइ बहिनी दिदीहरू सबैजनाले हामी एकदम चिन्ता गर्थ्यौँ। त्यही कुराको हामीलाई बहुत ठुलो डर थियो, कतै केही हुन्छ कि, कतै घटना हुन्छ कि भन्ने।
त्यस्तो डर थियो। अनि त्यही भएर चाहिँ अब हाम्रो त्यहाँ दैलेखमा एउटा बेलासपुर भन्ने ठुलो मन्दिर छ। अनि त्यो मन्दिर चाहिँ एउटा डाँडामा छ, अग्लो डाँडामा। अनि त्यो तल्लोदेखि डाँडा चढ्न पनि साह्रै मुस्किल हुन्छ, त्यो ठाडै उकालो। त्यहाँ मन्दिर थियो बेलासपुर भन्ने। अनि अब त्यस अब मान्छेले जब मान्छेलाई दुःख आउँछ, जब परिस्थिति हुन्छ, तब मान्छेले ईश्वरको खोजी गर्छ, मेरो अनुभव। अनि त्यतिखेर अब त्यो डरको कारणले गर्दा छोरा के हुन्छ कि, घटनामा पर्छ कि भनेर त्यो डरले चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ मेरो बुवाआमाले त्यस महिनामा 15-20 दिनमा एकपटक, त्यो महिनामा एकपटक त्यस्तै त्यस्तै छिटछिटो एउटा भाले लिने, अनि अरू चाहिँ पूजापाठको सामानहरू अब सबै जुटाएर अनि त्यो एउटा भाले, कुखुराको भाले लगेर त्यो मन्दिरमा जहिले पूजा गर्ने। अनि के अरे मेरो घरमा चाहिँ पहिल्यै पुकारिरहने त्यो मन्दिरलाई, बेलासपुर मन्दिरलाई चाहिँ पुकारिरहने त्यो देउतालाई। अनि त्यसपछि अनि महिना महिनामा त्यस्तै जस छिटै छिटै अनि एउटा भाले अनि सबै कुरा लगेर पूजा गर्न जाने, अनि त्यहाँ त्यो भाले बलि चढाएर आउने। किन भन्दा अब मेरो छोरालाई चाहिँ केही नहोस् है, शत्रु नलागुन्, मेरो छोरालाई बचाइदिनुहोस् भगवान् भन्दै त्यसरी चाहिँ गर्नुहुन्थ्यो। अनि म पनि कहिलेकाहीँ जान्थेँ बुवाआमासँगै, म पनि जान्थेँ त्यो मन्दिरमा। अनि एकदमै त्यो मन्दिरमा टाउको टेकाएर, घुँडा टेकेर अनि त्यसरी चाहिँ पूजा गरेर आफ्नो दुःख व्यथा त्यो मन्दिरमा चाहिँ पुकारेको मलाई याद आउँछ मेरो बुवाआमाले। अनि त्यस्तो गर्नुभयो हैन। त्यो भएपछि गर्दै हुनुहुन्थ्यो। तर अब एक दिन चाहिँ यस्तो भयो कि अब जुन कुरा हामीले अब कल्पना गरेका थिएनौँ त्यही कुरा चाहिँ एक दिन हाम्रो घरमा चाहिँ त्यो कुरा भयो। अब यो नेपाली 2061 साल हो, त्यो चाहिँ यो एडीमा चाहिँ 2004 हुँदैछ, 2004 मा नेपाली चाहिँ 2061 सालमा के भयो भन्दाखेरि मेरो बुवा गाउँकै एकजनाको घरमा काम गर्न जानुभएको थियो। घरमा आमा अब काममा, घरकै काममा। अनि दिउँसो चाहिँ कसैले एउटा गाउँको अग्लै डाँडाबाट अब हाम्रो बुवाको नाम गरेर बोलाएर फलानु भनेर चाहिँ चर्को स्वरले बोलाएर यहाँ घर छिट्टो आऊ भनेर बोलाए त्यो मान्छेले। अब उनलाई थाहा भएछ बजारमा गएको, अनि त्यो भनेछन् बजारमा पुलिसलाई खबर आएछ प्रहरी चौकीलाई, अनि ल फलानु फलानु मान्छेको चाहिँ यस्तो भयो, अनि घरमा उनीहरूको घरमा खबर गरिदिनु भनेर चाहिँ त्यो मान्छेलाई भनेका रहेछन्। अनि त्यो मान्छेले चर्को स्वरले बोलाएर मेरो बुवालाई चाहिँ घरमा बोलाएर अनि यस्तो यस्तो भयो भन्नुभयो। त्यो चाहिँ मेरो दाइको चाहिँ अब माओवादी र अब पुलिसको बिचको दोहोरो भिडन्तमा चाहिँ 2061 सालमा उहाँको डेथ भयो, मृत्यु भयो। त्यो त्यस्तो भयो। त्यस्तो भएपछि अब त्यो कुरा एकदम हाम्रो घरमा चाहिँ अब ठुलो एउटा वज्रपात नै पर्यो, ठुलो अब ठुलो क्षति भयो हाम्रो निम्ति। अब एकदम त्यो एउटा कल्पनै नगरेको कुरा चाहिँ भयो। तर त्यो कुराको डर चाहिँ हामीलाई पहिल्यै थियो, किनभने त्यतिखेरको परिस्थिति एकदम अब त्यस्तै थियो। अनि हामीले त्यही नहोस् भनेर चाहिँ त्यो मन्दिरमा धेरै पूजापाठ बालेहरू चाहिँ बलिदान गरेको, त्यसको केही पनि अर्थ भएन, केही पनि भएन।
अनि मेरो दाइ चाहिँ त्यसरी बित्नुभयो 2061 सालमा। जागिर खाएको भर्खर 2-3 वर्ष भएको थियो, एकदम जवान छोरा, जवान एकदमै हेर्दा एकदमै अब जवान भनेपछि है, त्यस्तो घरको सन्तान गुमाउँदा अब बाबुआमालाई त ठुलो पिर भयो, हामी भाइ बहिनीलाई पनि ठुलो पिर भयो। अनि हामी चाहिँ अब त्यत्तिकै अब ठुलो शोकमा पऱ्यौँ, ठुलो चिन्तामा पऱ्यौँ। अनि त्यो भएपछि अनि त्यस्तो भएपछि अब हाम्रो घर चाहिँ अब लथालिङ्ग भयो है। अब हाम्रा सपना, हाम्रा योजना, हाम्रा सबै कुरा चाहिँ अब सब अब यस अब हराए, सबै कुरा अब बर्बाद भयो है। हाम्रो भविष्य, हाम्रो सब कुरा अब बिग्रियो जस त्यसो भयो। अनि त्यसपछि अब हामी सबै विरक्त भयौँ, हाम्रा सबै कुराहरू खतम भए। त्यो भएपछि अनि 2064 सालमा, यो 64 भनेको नेपाली 2064 साल, यो इङ्ग्लिसमा चाहिँ 2007 साल हुँदो रहेछ। त्यो 2007मा चाहिँ मैले एसएलसी पास गरेँ। त्यतिखेर चाहिँ एसएलसी भन्थ्यो, अहिले एसइसी भन्छ। अनि मैले एसएलसी पास गरेँ त्यही दैलेख गाउँबाटै। अनि म चाहिँ पढ्ने भनेर +2 पढ्ने, कलेज पढ्ने भनेर चाहिँ त्यसपछि यता नेपालगञ्ज आएँ म। अनि नेपालगञ्ज आएँ, अनि नेपालगञ्जै कलेज पढेँ, पढ्थेँ। अनि अब नेपालगञ्जबाट दैलेख जाँदाखेरि अब बिचमा चाहिँ सुर्खेत पर्छ, अनि बिचमा सुर्खेत हुँदै दैलेख जानुपर्छ। अनि अहिले सुर्खेतमा चाहिँ एलिम प्रार्थना भवन छ, त्यहाँ पश्चिम नेपालमा सबभन्दा सुरुमा काम पश्चिममा जस उता सुदूरपश्चिम भनौँ, त्यतातिर सुरुमा प्रभुको काम सुरु भएको त्यही एलिम प्रार्थना भवनमा हो, त्यहाँबाट काम सुरु भएको हो। अनि त्यहाँ चाहिँ त्यतिखेर मण्डली थियो। अनि म नेपालगञ्जदेखि अब बिदा छुट्टीमा चाहिँ उता जान्थेँ, घरमा दैलेख जान्थेँ, फेरि फर्किन्थेँ। त्यस्तो गर्दाखेरि अनि अहिले चाहिँ मेरो ससुरा हुनुहुन्छ। पहिला हामीले उहाँलाई अब मैले चाहिँ मामा, हामीले मामा भन्थ्यौँ। म कहिलेकाहीँ चाहिँ त्यहाँ पस्थेँ उहाँको घरमा, नेपालगञ्ज सुर्खेत गर्दा के अरे नेपालगञ्ज दैलेख गर्दाखेरि उहाँहरूको घर चाहिँ सुर्खेतमा हो। अनि म सुर्खेतमा कहिलेकाहीँ उहाँहरूको घरमा पस्थेँ। अनि पस्दाखेरि अनि उहाँहरूले सुसमाचार सुनाउनुहुन्थ्यो, अनि प्रभुको विषयमा बताउनुहुन्थ्यो। अनि त्योभन्दा पहिला म दैलेखमै हुँदा पनि मैले एसएलसी पास गर्नुभन्दा पहिले पनि जब हाम्रो घरमा जुन घटना भयो, हाम्रो दाइको जुन अब त्यो घटना भयो, त्यसपछि चाहिँ हामीले पूजापाठ गरेका देउता हाम्रा घर देउता भन्थे होइन, अनि के दुधे मस्त कि के भन्ने देउता भन्थे है। त्यो दुधे मस्त भन्नलाई 6-6 महिनामा पूजा गर्थे, 6 महिना, 5 महिना, 6 महिना त्यस्तैमा। अनि त्यो घरको देउता दुधे मस्त भन्थे, त्यो दुधे मस्तलाई त कति सम्झेको सम्झेको। अनि त्यसपछि त्यो बेलासपुरको अब त्यो मन्दिरलाई कति पूजा गरे गरे, तरै पनि अब त्यो जुन कुरा भयो त्यसपछि अनि म त सानै थिएँ, तर चाहिँ मलाई अब त्यसपछि ती घरका देउता मन्दिर अनि यो चाहिँ भगवान् भनेपछि चाहिँ एकदम अब इरिटेट हुन थाल्यो मलाई। किनभने मलाई थाहा छ बुवाआमाले त्यो मन्दिरमा पूजापाठ गरेको र उनीहरूले चाहिँ जुन एउटा आशा राखेर जुन उनीहरूले पुकार गरेका थिए, उहाँहरूले गर्नुभएको थियो, त्यो एउटै कुराको पनि सुनाइ नहुँदाखेरि अनि ती देउताप्रति र ती मन्दिरप्रति चाहिँ मलाई एकदम त्यसपछि नफरत हुन थाल्यो। म चाहिँ बिल्कुल अब त त्यो तिनीहरूको नामै लिँदा पनि मलाई रिस उठ्न थाल्यो। त्यसपछि म अब के भयो भन्दाखेरि त्यसपछि चाहिँ म त्यहाँ हाम्रो दैलेखमा एकजना गाउँमा एकजना क्रिस्चियन दाई हुनुहुँदो रहेछ। उहाँ र उहाँको आमा चाहिँ विश्वासी हुनुभएको रहेछ त्यही गाउँमा।
उहाँहरू चाहिँ पहिल्यैदेखि एकदम त्यो धामी झाँक्रीले सताएर एकदमै दुःख पाएको रहेछ। उहाँहरू बिरामी भएर एकदम दुःख पाएको। अनि उहाँहरू चर्चमा जानु थाल्नु भएछ, चर्चमा गएपछि एकदम राम्रो भएछ, उहाँहरू एकदम जाति हुनुभयो। उहाँहरूले त्यो गवाही सुनाउनु भयो। अनि त्यसपछि मलाई पनि उहाँहरूले चाहिँ भन्नुभयो चर्चको विषयमा, प्रभुको विषयमा। अनि म चाहिँ उहाँहरूसँगै दैलेखमा त्यो चर्चमा जान्थेँ। दैलेखमा एउटा चर्च छ त्यहाँ मिसनको, अनि त्यहाँ म जान्थेँ, चर्च जाने आउने गरिरहेको थिएँ म। मलाई त्यसपछि राम्रो लाग्न थाल्यो चर्चमा जाँदा आउँदा मलाई। अनि संसारको यो देवी देउता यी कुरादेखि चाहिँ एकदमै मलाई त त्यसपछि रिस उठिरहेको थियो, तिनीहरूप्रति एकदम घृणा जागेर आउँथ्यो। अनि तिनीहरूप्रति त म एकदम नफरत भइरहेको थिएँ। अनि चर्च जान थालेपछि मलाई एकदमै कता कता भेट्दा खुसी लाग्दै थियो। अनि पहिला त देउता ईश्वर भने पनि रिस उठ्न थालिरहेको थियो। पछि चाहिँ चर्चमा गएपछि अलिकति मन परिवर्तन हुँदै थियो। मेरो मन चाहिँ अलिकति ईश्वरप्रति माया लाग्दै थियो, मलाई माया आउँदै थियो। त्यस्तै त्यस्तै अब भर्खर त्यता चर्चमा जाने आउने, मिसनको चर्चमा अब त्यहाँ त्यस्तो भइरहेको थियो। तर अब त्यहाँ अनि फेरि जाँदा जाँदा अनि बप्तिस्मा लिनुपर्छ भन्नुभयो त्यहाँ पास्टरहरूले। अनि हुन्छ त भनेर मैले ब्याप्टिजम पनि अब पानी लिइहालेँ। त्यो मलाई त्यस्तो त्यो केही लागेन, लगिहालेँ। त्यस्तै गर्दै थिएँ। अनि त्यस्तै गरेपछि अनि म एसएलसी दिएपछि नेपालगञ्ज पढ्न आएपछि अनि त्यता अब जानु पनि छुट्यो। अनि त्यसपछि अब खासै सङ्गति कहिले काहीँ जाने, त्यो त्यता मिसनको अब त्यता प्रभुको मण्डली थिएन। फेरि अब प्रभुको मण्डलीको विषयमा पनि त्यति केही थाहा थिएन। अनि त्यतै मिसनहरूको मण्डलीमा कहिले कता कहिले कता त्यस्तै त्यस्तै हिँड्थेँ म, जस त्यस्तै थियो। अनि जब चाहिँ म सुर्खेतमा त्यहाँ हाम्रो ससुराहरूसँग पहिला चाहिँ अब मामा भन्थे, उहाँहरूसँग अनि कहिलेकाहीँ भेट हुँदा अनि उहाँहरूले बाइबलको कुरा, वचनको कुरा, प्रभुको कुरा चाहिँ उहाँहरूले बताउनुहुन्थ्यो। अनि सुन्थेँ, ठिकै लाग्थ्यो। तर त्यति साह्रो मैले त्यति वास्ता गरेको थिएन। अनि पछि चाहिँ त्यही 2066 सालतिर होला, त्यही नाइनतिर होला, 2009 इङ्ग्लिस डेट, त्यस्तैमा चाहिँ अनि त्यहाँ नेपालगञ्जमा भर्खर प्रभुको काम सुरु भएको रहेछ। त्यहाँ दानियल दान केसी दाजु त्यहाँ सुर्खेत एलिमदेखि उहाँ चाहिँ के अरे नेपालगञ्जमा गएर त्यहाँ भर्खर प्रभुको काम त्यहाँ सुरु भएको रहेछ। र मलाई त थाहा थिएन। अनि तर हाम्रो घर नजिक नजिकै रहेछ त्यहाँ उहाँहरूले सेवा सुरु गर्न लागेको। अनि त्यसपछि के अरे हाम्रो ससुराबाट मैले के अरे उहाँबाट दानियल दाजुको, दान दाजुको नम्बर पाएँ। अनि हाम्रो कन्ट्याक्ट भयो, सेवामा बोलाउनु भयो। अनि त्यहाँ पनि सेवा चाहिँ जस जाने आउने जाने आउने भइरहेको थियो। त्यस्तो म त्यति अब सिरियसली त्यहाँ उद्धार मुक्ति अब त्यस्तो त्यति मैले अब केही मेसै पाएको थिएन, थाहै थिएन मलाई। किनभने पहिला पनि मिसनको चर्चहरूमा जाने आउने क्रिस्चियन भनेर चाहिँ भइसकेको, म त क्रिस्चियन भनेर भइसकेको, त्यसैले गर्दा यता पनि यस्तै होला भन्ने मलाई त्यही हिसाबले हल्का प्रकारले मैले लिइरहेको थिएँ। अनि सङ्गति जाँदा आउँदा त्यहाँ नियापोलिसमा, अहिले अब नियापोलिस प्रार्थना भवन छ, त्यहाँ चाहिँ अब दाजु दानसँग सङ्गति जाने आउने हरेक हप्ता गर्दा गर्दा चाहिँ अनि एक दिन सायद आराधनाको म्यासेज हो जस्तो लाग्छ मलाई, अहिले त्यति याद छैन। आराधनाको म्यासेज उहाँले दिँदै हुनुहुन्थ्यो। अनि नयाँ जन्मको विषयमा, पापको विषयमा, अनि त्यस्तै त्यस्तै कुराहरू एकदम एउटा ती कुराहरूको विषयमा वचन दिइरहनु भएको थियो। अनि मलाई त लाग्थ्यो मैले त के पाप गरेको छु र भन्ने मलाई पहिल्यैदेखि त्यस्तो लाग्थ्यो। किनभने मैले अब सानैदेखि त्यो त्यस्तो अब त्यस्तो नराम्रो कामहरू यताउता गाउँमा फटाइ यता त्यस्तो मैले त्यस्तो गरिनौँ जस हामीले। अनि त्यही भएर म त ठिकै छु, म त राम्रै छु भन्ने मलाई त्यो खालको थियो। अनि अब पहिलेदेखि अब गाउँघरमा बिग्रेर भत्केर हिँडेको, अब रक्सी खाने, त्यस्तो त्यस्तो चुरोट खाने, अब त्यस्तो केही नगरेको हामीले गरेनौँ त्यस्तो, हामी कुनै पनि भाइ बहिनीले। त्यो सानैदेखि अब अलि जस अब ठिकै थियौँ भन्ने लाग्छ। त्यही भएर अनि पछि अब चर्चमा जान थालियो, झन् म त क्रिस्चियन भएँ भन्ने भयो। अनि म त राम्रै छु भन्ने लाग्थ्यो मलाई चाहिँ, म चाहिँ राम्रो असल छु भन्ने लाग्थ्यो। जब यता प्रभुको मण्डलीमा अब सेवा हुन थालेँ त्यसपछि अनि ती वचनहरूले अनि एकदम अब बिस्तारै चाहिँ मेरो जीवनमा खास एउटा प्रभुको वचनले मेरो जीवनमा बल्ल काम गर्न सुरु गर्नुभयो। अनि केही हप्ता सेवा गरिसकेपछि अर्थात् केही हप्ताहरू सेवा जाँदै जाँदै गरेपछि अनि एक दिन चाहिँ त्यो दाजुले जुन वचन दिइरहनु भएको थियो त्यो वचनले चाहिँ मेरो हृदय एकदम टच भयो। अनि उहाँले चाहिँ यो मर्कुस 7:21-22 ती त्यहाँ भएका ती पापहरू जुन छन् त्यो पापहरूको विषयमा एउटा एउटा पापको चाहिँ उहाँले व्याख्या गरिरहनु भएको थियो, एउटा एउटा ती पापहरू है, खराब सोच, ती त्यस्ता कुराहरूदेखि सबै त्यहाँ भएका ती जति पापहरू छन् त्यहाँ लेखिएका ती पापहरूको विषयमा उहाँले चाहिँ एक एक गरेर बताउनु भएको थियो है। अनि त्यो त्यसपछि त अनि मैले चाहिँ आफूलाई वास्तवमा अनि म चाहिँ मलाई त पहिला केही जस्तो लाग्थेन, म त धर्मी छु, असल छु जस्तो लाग्थ्यो। जब त्यो ती वचनहरू उहाँले व्याख्या गर्नुभयो ती एक एक पापहरूको है, त्यहाँ छल, कपट, कुदृष्टि होइन, लोभ, घमण्ड, मूर्खता, यावत कुरा त्यहाँ छन् है, खराब विचार, यी कुराहरू अनि एक एक पापहरूको व्याख्या गर्दाखेरि चाहिँ ए मैले त अनि त्यसपछि म त त्यसपछि मैले चाहिँ धेरै पाप भेटाएँ आफूमा होइन, धेरै पापहरू भेटाएँ। त्यहाँ कति छन् अब तीमध्ये जस धेरै पाप चाहिँ मेरो जीवनमा मैले भेटेँ होइन। अनि त्यसपछि म त खास पापी चाहिँ रहेछु भन्ने कुरा मलाई बल्ल त्यसपछि फिल भयो। अनि त्यसपछि त अब पापी म रहेछु भन्ने कुरा जब जाने मैले, अनि मैले चाहिँ 2009मा यहाँ मैले लेखेर राखेको छु, 2000 के अरे मैले चाहिँ 2009मा अगस्त 15 रहेछ, शनिबारको दिन थियो। अनि त्यो वचन उहाँले चाहिँ सबै बताइसकेपछि अनि दाजुले चाहिँ कोही हुनुहुन्छ आफूलाई चाहिँ यी वचनअनुसार म पापी हुँ भन्ने लाग्दैछ र मैले मेरो पाप मानिलिनुपर्छ मैले चाहिँ भन्ने लाग्दैछ भने तपाईँहरूले हात उठाउनुहोस् अनि प्रभुको चरणमा आफ्ना पापहरू मानिलिनुहोस् भनेपछि मैले चाहिँ अनि मैले त्यतिखेर हात उठाएँ। अनि हात उठाएर चाहिँ मैले त्यतिखेरै मुख खोलेर पश्चाताप गरेँ। त्यो चाहिँ दिउँसो 1:50 गएको थियो दिउँसोको समयमा। अनि बल्ल मेरो जीवनमा अनि प्रभुको काम भयो। त्यसरी मैले प्रभुलाई मेरो मुक्तिदाता भनेर 2009मा मैले चाहिँ ग्रहण गरेँ। अनि त्यसपछि लगत्तै मैले चाहिँ त्यसपछि 2010मा होला, 10को जनवरीमा, जनवरी 9मा रहेछ, मैले चाहिँ त्यो दिन पनि स्याटरडेकै दिन थियो, शनिबार, नेपालमा अब शनिबार सेवा हुन्छ। अनि शनिबारकै दिन चाहिँ ब्याप्टिजम सेवा मण्डलीमा ठहराएको थियो। अनि त्यो सेवा त्यहाँ चाहिँ मैले पानीको साँची पनि दिएँ। र त्यसपछि अनि बल्ल मेरो आत्मिक अब नयाँ जन्म भयो र मैले चाहिँ प्रभु येशूलाई मुक्तिदाताको रूपमा त्यसपछि मैले अपनाएँ र मेरो आत्मिक जीवन त्यसपछि सुरु भयो। अनि म चाहिँ अब त्यहाँसम्म कसरी आइपुगेँ भन्दाखेरि मेरा घरका परिस्थिति, मेरो अवस्था अनि विगतमा हामीले गरेका संसारमा भएका देवी देवताप्रति गरेका विश्वास भरोसा जो थियो त्यो सबै व्यर्थ अनि सबै कुरा अब केही रहेनछ है। किनभने अहिले त बाइबल अनुसार त अहिले अब सबै थाहा भयो, तर त्यतिखेर त अब के थाहा, अनि सबै हामीले व्यर्थको काम गरिरहेका रहेछौँ भन्ने कुरा चाहिँ थाहा भयो। अनि र अर्को कुरा अब हाम्रो अब घरमा जुन घटना भयो र त्यो त्यसपछि चाहिँ अब जुन मलाई चाहिँ अब सत्य ईश्वर र साँचो ईश्वर प्रभु येशू ख्रीष्टको विषयमा त अब कहीँ कतै नामै नसुनेको, थाहै थिएन। अब देवता र ईश्वर भनेपछि त अब त्यही देवतालाई हामीले देख्थ्यौँ, मन्दिरलाई देख्थ्यौँ, अनि अब घरमा पूजापाठ गर्ने ती धामी झाँक्रीलाई देख्थ्यौँ, यही गाउँघरका भगवान् भनेका तिनै हुन् भन्ने हुन्थ्यो। रुखलाई अब रुखहरूलाई देख्थ्यौँ है, त्यो बर पिपलको रुख देवता भनेका यिनै हुन् भन्ने हुन्थ्यो है। मन्दिरका थानहरूलाई देख्यो भने देवता बस्ने घर यिनै हुन् भन्ने हुन्थ्यो। त्यति मात्रै जानेका थियौँ, त्यति मात्रै थाहा थियो। अनि तर अब सत्य ईश्वरको कुरा त थाहै थिएन। अब जुन ईश्वरमा जुन देवतामा आशा भरोसा गरेको अब त्यहीँबाट केही नपाउँदाखेरि र सबै कुरा गुमाउँदाखेरि चाहिँ अब ईश्वरै रहेनछन् कि है, कोही रहेनछ कि भन्ने त्यो मनमा त्यस्तो खालको भएको थियो। अनि ईश्वर र देवताको नाम लग्दा पनि रिस उठ्ने भएको थियो। तर पछि चाहिँ प्रभुले अब एउटा सच्चा प्रभु हैन, उहाँ चाहिँ साँच्चै प्रेम गर्ने प्रभु त अब अर्कै रहेछ हैन, उहाँ हुनुहुँदैछ प्रभु येशू ख्रीष्ट। पछि उहाँले चाहिँ आफ्नो प्रेम प्रकट गरेपछि फेरि प्रभुलाई चाहिँ एउटा सच्चा ईश्वरको रूपमा चिन्न जान्न पाइयो। अनि त्यसरी मेरो नयाँ जन्म चाहिँ 2009मा अनि भयो। र त्यसपछि चाहिँ मैले प्रभुको सेवा निरन्तर गर्दै आएँ। अनि मैले चाहिँ अब प्रायः जसो मैले चाहिँ अब सङ्गति चाहिँ छोडिनँ, जस्तो सुकै परिस्थिति हुँदा पनि सेवा चाहिँ गइराख्न मन लाग्थ्यो, सेवा गइरहन्थेँ म। अनि सेवा जान मन पर्थ्यो। अनि पढ्दै यता +2 सकेँ, त्यसपछि ब्याचलर पढ्दै थिएँ। अनि ब्याचलर पढ्दै गर्दा चाहिँ के अरे फेरि अब घरमा त्यस्तै कुरा भयो। अनि अब विवाहको कुराहरू, अनि त्यसपछि अब अनि अब संसारको मान्छेसँग त गर्ने कुरा भएन। तर मेरो घराना अब सबै प्रभुमा बाँचेको थिएन। तर अब बिस्तारै मैले पाइसकेपछि मेरो आमा पनि चर्च जान थाल्नुभयो, अनि दिदीबहिनीहरू अनि बिस्तारै बिस्तारै चर्च जान थाले, अनि बिस्तारै बुवा पनि जान थाल्नुभयो। अनि त्यस्तै गर्दा सबै परिवारले ग्रहण गरे। अनि मेरो चाहिँ अब विवाह गर्ने कुरा पनि भयो। अनि के अरे त्यसपछि अब जस त्यो भएपछि अनि मेरो पवित्र विवाह चाहिँ सुर्खेत एलिममा भयो। अब कतिले चिन्नुहुन्छ, मेरो ससुरा टाइटस स्नेही, उहाँ चाहिँ उहाँको छोरी होइन, उहाँसँग चाहिँ मेरो के अरे उहाँको छोरीसँग पवित्र विवाहको कुरा भयो होइन। अब जस त्यसरी चाहिँ मेरो अब भयो। अनि त्यसो हुँदै हुँदै चाहिँ अब म चाहिँ नियापोलिसमा कन्टिन्यू मैले सेवा गरेँ लगातार। अनि अब पढाइ सकेपछि फेरि उता अब लोकसेवा पढ्ने भनेर उता काठमाडौँतिर पनि गएँ। त्यतै कोठा लगेर बस्ने, त्यतै काम गर्दै गरेँ। अनि त्यस्तो त्यस्तै हुँदै थियो। अनि त्यसरी चाहिँ अब जसमा अनि कनानमा पनि त्यहाँ मैले कनानमा सेवा गरेँ काठमाडौँमा। अनि यसरी चाहिँ मैले अब सङ्गति गर्दै आएँ। अनि अब अहिले हामी अब यहाँ युके आएको धेरै भएको छैन। यहाँ चाहिँ युके पनि अब प्रभुकै योजना अनुसार यहाँ आउन सक्यौँ। अनि यहाँ चाहिँ अहिले हामी अब मेरो छोरी, म, मेरो मिसेस हामी अहिले यहाँ छौँ र यहाँ अब बेरेकामा सेवा गरिरहेका छौँ। यही हो मेरो अब छोटकरीमा मेरो गवाही। अरू त अब धेरै कुरा छन्। अब प्रभु पाइसकेपछि अब धेरै जीवनमा एउटा आशिषका कुराहरू धेरै छन्। अनि कति परिस्थिति अब खेदो सतावट पनि भयो घरबाट। पछि अब मेरो घराना सबैले त त्यतिखेर ग्रहण गरे, पछि चाहिँ सबैजना ब्याकस्लाइड हुँदै गयो। बुवा पनि अब बिस्तारै सङ्गति जान छोड्नुभयो, दिदीबहिनीहरू पनि, अनि उनीहरू बिस्तारै बिस्तारै छोड्न थाले सङ्गति। खै के भयो, उनीहरूले चाहिँ अब सङ्गति छोड्दै जान थाले। पछि त फेरि विरोध गर्ने भए। अनि आमा सङ्गतिमा रहिरहनु भयो, तर अरू चाहिँ बिस्तारै पछि हट्यो। अनि पछि हटेपछि उनीहरूले अब अलिकति जस अब नेगेटिभ कुरा गर्ने, अब मण्डली प्रभुको विषयमा निन्दा नै गर्ने, विरोध गर्ने हुन थाल्यो, विशेष गरेर बुवाले चाहिँ। अनि तरै पनि अब मैले चाहिँ हामीले सेवा छोडेनौँ, मेरो मिसेस मैले, हामीले चाहिँ सङ्गति जस्तो भए पनि सङ्गति चाहिँ हामीले कहिल्यै छोडेनौँ। अनि प्रभुको घरमा हामी रहिरह्यौँ, यस प्रभुको त्यो सङ्गतिमा, प्रभुको उपस्थितिमा रहिरह्यौँ, जसले गर्दा हामीले धेरै सान्त्वना, आशिष, ढाडसहरू चाहिँ हामीले पाइराख्यौँ। अब त्यसैले गर्दा मलाई चाहिँ त्यो अनुभव छ एकदमै। म यो कुरा आफ्नो अनुभवले भन्न सक्छु कि अब किन कस्तो भयो भन्दाखेरि मेरो अनुभव अब यो जब कोभिड भयो नेपालमा होइन, यो संसारभरि नै भयो। कोभिड भएपछि चाहिँ म अब मैले त्योभन्दा पहिला अब उता काठमाडौँ के अरे बेड सेवा सहकारीमा मैले काम गर्थेँ। कोभिड भएपछि मैले चाहिँ अब जस कोभिडभन्दा अलि अगाडि नै मैले छोडेँ त्यहाँ काम छोडेर अब घरतिर उतै नेपालगञ्ज गएर केही गर्छु भनेर गएको, केही गर्न त्यस्तो माहौलै भएन। त्यस्तै हुँदा हुँदा कोभिड भयो सुरु। अनि त्यस्तै हुँदा हुँदा अब कति वर्ष कोभिड त 2-3 वर्ष भयो। अनि अब बेरोजगार भएर बसियो, केही काम भएन। अनि अब बेरोजगार भएपछि त अब एकदमै अब झन् घरमा सतावट भयो, है काम गर्दैन, पैसा कमाउँदैन भन्ने भयो। अनि सँग अब काम छैन, अब त्यसले गर्दा अब हप्ताभरिको अब घरमा केही काम छैन, अरू काम पनि छैन, तर अब काम नभए पनि सङ्गति त जानु पर्यो। हप्ताभरिको सेवाहरू हुन्थे। अब त्यहाँ चाहिँ मिनियापोलिसमा यस सोमबार हरेक बिहान फास्टिङ प्रेयर हुन्थ्यो, अनि मङ्गलबार प्रार्थना सेवा हुन्थ्यो दिउँसो, अनि बिहिबार कटेज मिटिङ हुन्थ्यो। अब यस कटेज मिटिङ सेवा घरमा हुन्थेन, जहाँ जहाँ जुन जसको घरमा राख्ने हो त्यो उसकै घरमा हुन्छ अहिले पनि। अनि अब कहिले कहिले टाढा टाढा नि हुन्थ्यो, कहिले नजिक, अब त्यस्तो हुन्थ्यो। अनि शनिबार आराधना सेवा हुन्थ्यो, त्यो जस हप्ताभरि सेवा नै सेवा हुन्थ्यो। तर म चाहिँ अब सबै सेवा एटेन्ड गर्थेँ, कहिले काहीँ कुनै कुनै छुट्थ्यो होला, नत्र त जस म्याक्सिमम् सबै सेवाहरू चाहिँ मैले एटेन्ड गर्थेँ। अनि अब सेवा जाँदा त घरबाट फुत्त निस्किन्थ्यो, थाहा हुन्थेन कहाँ गयो कहाँ गयो भन्ने, जस घरबाट निस्किँदा थाहा हुन्थेन। अनि पछि चाहिँ अब फर्किने बेला, अब पछि साँझ घरमा फर्किने बेला अब त्यही चर्चमा गएर आएँ भनेर चाहिँ घरमा चर्चमा खालि अब घरमा आउने बित्तिकै अनि बुवा चाहिँ रिसाउन थाल्ने, अरू केही गर्दैन, खालि अब चर्च जान्छ आउँछ, खालि त्यहीँ जान्छ, खालि त्यहीँ घोप्टे पर्छ, त्यहीँ घुँडा टेक्छ, त्यहीँ अब त्यही भनेर एकदम रिसाउने, एकदम रिसाउने। अनि अब एकदमै रिसाउने, जस एकदम नराम्रो तरिकाले रिसाउने। अब सेवा गयो एकदम, अब सेवामा त आनन्द हुन्छ होइन, विश्वासीसँग भेट्दा सङ्गति पाउँदा त अब कति खुसी आनन्द हुन्छ नि। अब घरमा आउन बित्तिकै अनि अब कति गाली खाएपछि अब एकदम मनै अब कस्तो हुन्थ्यो होइन, कस्तो हुने एकदमै अब उता पाएको सङ्गतिमा पाएको आशिष सेवा त अब कता हराएको जस्तो हुने अब घरको गाली सुन्दा। तरै पनि चुपचाप अब सुन्या नसुन्या जस्तो गरेर अनि आमाले खाना दिनुहुन्थ्यो, खाएँ अनि आफ्नो कोठामा आएँ। त्यसरी गरिरहेको थिएँ सेवा। तर अब मेरो त्यो अनुभव मैले किन भनेको भन्दा घरमा अब बुवाले सेवा जाँदा सङ्गति जाँदा रिसाउने है, किन त्यो खालि सङ्गति हुन्छ, खालि सेवा जान्छ, खालि चर्च जान्छ अनि काम केही गर्दैन भन्ने हुन्थ्यो। अब काम खोजे पनि त्यतिखेर केही पाउँथेन कि, अनि एकदम गाह्रो। अनि अब म त्यत्तिकै अब बुवाले रिसायो भनेर म त्यत्तिकै सेवा नगरेर घर बसेको भए जस अब के हुन्थ्यो भन्दा म त्यति अब जस मलाई त्यति अब त्यो राम्रो हुन्थेन होला, किनभने म अब झन् घरमा त्यत्तिकै बस्यो अथवा सङ्गति नपाएपछि त मान्छे अब अर्कै हुन्छ नि है, अब बिग्रिन थाल्छ, भत्किन थाल्छन् मान्छेलाई, अब धेरै अब डिप्रेसन हुन्छ, सोच धेरै सोच विचार गर्दा होइन, त्यस्तो हुन्छ। त्यसले गर्दा मैले सङ्गति जस घरमा बुवाले चाहिँ सङ्गति गयो भनेर रिसाए पनि म चाहिँ लगातार सङ्गति कन्टिन्यू हरेक दिनका सङ्गतिहरूमा उपस्थित हुनुले चाहिँ मलाई एकदम त्यो कहिले पनि मलाई चाहिँ धेरै त्यो आशिषको अनुभव अनि धेरै सान्त्वना ढाडस प्रभुबाट पाएँ मैले चाहिँ है, मैले पाएँ। अनि त्यस कारणले अब मैले भन्न खोजेको कुरा हामीलाई रोक्ने कुरा धेरै आउँछन् सङ्गतिमा प्रभुमा बढ्नको निम्ति रोक्ने अवरोध बाधा घरबाटै आफ्नै घराना परिवारबाटै हुन्छ। तर हामीले अब ती कुरालाई जितेर, ती कुरालाई चाहिँ जितेर हामीले प्रभुमा बनिराख्यौँ भने, सङ्गतिमा डोर्यौँ भने, सबैको यस समयले साथ दिए अनुसार हामी प्रभुमा डोरिरह्यौँ भने त्यो कुराबाट हामीले धेरै एउटा आत्मिक लाभ धेरै प्राप्त गर्छौँ। अनि प्रभुको एउटा योजना पनि हाम्रो जीवनमा त्यतिखेर प्रभुले बनाइरहनु भएको हुँदैछ। अनि त्यतिखेर चाहिँ एकदम हामीले प्रार्थना गर्थ्यौँ, प्रभु म त बेरोजगार थिएँ, केही न केही बाटो खोलिदिनुहोस् प्रभु अगाडि भनेर होइन। अनि अब प्रार्थना गरिरहेका थियौँ, सङ्गति जान्थ्यौँ, प्रार्थना गर्थ्यौँ होइन। तर प्रभुले चाहिँ पछि आफ्नो समयमा आफ्नो एउटा महान योजना पनि प्रकट गर्नुभयो है। अब त्यो कुरा, त्यो अनुभव चाहिँ मलाई छ। त्यसैले मैले यहाँनिर भन्न खोजेको कुरा है, बाधा अवरोध त आउँछन् नै प्रभुको महिमा गर्ने क्रममा हाम्रो जीवनमा, तर ती बाधालाई चाहिँ हामीले जितेर प्रभुमा लागिरह्यौँ भने प्रभुले चाहिँ हामीलाई निश्चय नै त्यसको इनाम चाहिँ दिनुहुँदैछ। त्यसैले गर्दा अब त्यो मलाई अहिले हजुरहरूलाई भन्दा अब मैले त्यति अब राम्रोसँग भन्न सकिनँ, तर त्यो म चाहिँ सेवा गएर साँझ फर्किएर अनि घरमा जुन त्यो गाली खान्थेँ मैले त्यतिखेर चाहिँ बुवाबाट अब एकदमै त्यो मैले ती कुराहरू सहनु पर्थ्यो, त्यो चाहिँ एकदम पीडादायी हुन्थ्यो कि त्यतिखेर। अब अहिले त मैले त्यो सबै कुरा बिर्सिसकेँ होइन, त त्यतिखेर चाहिँ मैले एकदम त्यो कुरालाई चाहिँ प्रभुमा पोख्थेँ कि मेरो पीडालाई, हे प्रभु आज मैले तपाईँको सेवा गर्दा पनि मैले के अरे गाली खानुपर्छ, मैले चाहिँ है मैले एकदमै सतावट सहनुपर्छ भनेर है। त्यो एकदम मेरो त्यो हृदय रुन्थ्यो त्यतिखेर, मेरो मन चाहिँ एकदम भक्कानिन्थ्यो क्या त्यो। मैले त जे वास्तवमा त मैले असल गरेको थिएँ नि, मैले प्रभुको सेवा गर्दा त मैले असल गरेको, असल काम गर्दा पनि कहिलेकाहीँ के अरे त्यस्तो हुने रहेछ होइन। त्यसैले गर्दाखेरि आज मलाई त्यही भएर चाहिँ एउटा कुरामा मलाई दुःख लाग्छ, जस मैले प्रभुलाई पाएँ तर मेरो घराना मेरो सबैले प्रभुलाई, अहिले त अब मेरो आमा प्रभुमा हुनुहुन्छ, सङ्गति जानुहुन्छ, बुवा चाहिँ जानुहुन्न, बुवाले छोड्नुभयो। त्यसकारण मलाई चाहिँ मेरो सानैदेखि अझ है मेरो बुवा आमा नै राम्रो क्रिस्चियन भएर विश्वासी भएर हामीलाई डोराएको भइदिए अझ कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ मलाई। तर अब प्रभुको योजना है। अनि त्यसरी चाहिँ मैले सेवा गर्दै आएँ।
के अरे प्रभुमा त्यो भयो। अनि त्यसरी चाहिँ आजसम्म प्रभुले हामीलाई यसरी सम्हाल्नु भएको छ। अनि म चाहिँ अब नेपालमा आउँदा त्यहाँ दाजु दानसँग चाहिँ मिलेर त्यहाँ सेवा गर्थ्यौँ हामीले। अनि त्यहाँ नियापोलिसमा। अनि अहिले चाहिँ अब म यहाँ छु। अनि प्रभुले हामीलाई अहिले यहाँ ल्याउनु भएको छ। अनि यसरी यही हो मेरो जीवन गवाही भनौँ या मेरो यो कुरा छ। मैले चाहिँ प्रभुलाई 2009 पाएँ र अहिलेसम्म म चाहिँ अब प्रभुमा जस दुःख सुख प्रभुको सेवा गरिरहेको छु। अनि प्रभुले यसरी चाहिँ हामीलाई डराउनु भएको छ। यति नै हो मेरो गवाही। र अरू धेरै कुरा छन्, अब जीवनका ती अनुभवहरू, ती मिठा कुराहरू पनि धेरै छन्। अनि प्रभुको त्यो एउटा जिउँदो उपस्थिति पनि धेरै ठाउँमा मैले फिल गरेको छु। अनि कस्तो परिस्थितिमा पनि प्रभुले मलाई जोगाउनु भएका कुराहरू छन्, हैन। अब एउटा चाहिँ छोटो घटना भनौँ भने अब यो 2072 सालमा नेपालमा जुन भूकम्प गयो, त्यतिखेर धेरै ठुलो क्षति भयो। अनि अब इभन हाम्रै मण्डलीमा पनि धेरै ठुलो क्षति भयो, होइन, हजुरहरूलाई थाहा छ, के अरे सुकोटमा, होइन। तर त्यो दिन चाहिँ अब म पनि त्यहाँ चाहिँ मलाई पनि पठाउनु भएको थियो त्यो दिन भन्नाले त्यो दिनको सेवाको लागि, भन्नाले सेवाको लागि त होइन, हाम्रो अफिसबाट बेरसेवाबाट चाहिँ त्यो अफिसको क्यालेन्डर लगेर सबै विश्वासीलाई बाँड्ने भनेर चाहिँ मलाई चाहिँ हाम्रो अफिसले त्यहाँ सुकोटमा पठाएको थियो। तर फेरि बिहानै त्यो शनिबारको बिहान, त्यो शनिबारको घटना हो, अनि शनिबारको बिहान फेरि त्यो हाम्रो म्यानेजरले के अरे भो त्यहाँ नजानु, अर्को ठाउँमा जानु, त्यहाँ दौलस प्रार्थना भवन छ त्यहाँ चक्रपथमा, अनि त्यहाँ जानु भनेर चाहिँ मलाई भन्नुभयो, होइन। अनि म चाहिँ अब सुकोटमा जानुपर्ने मान्छे अब पछि चाहिँ दौलसमा गएँ। अनि अब जस त्यो एउटा अनुभव, प्रभुले कसरी आफ्नो योजना हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ, पुरा गर्नुहुन्छ भन्ने कुरा। अब म त्यहाँ यदि म त्यहाँ गएको भए केही न केही मेरो जीवनमा हुन्थ्यो भन्ने मलाई लाग्छ, होइन। त्यसकारण यस्ता धेरै कुरा छन् मेरो जीवनमा अनुभव, प्रभुले कसरी कस्तो कस्तो कुराहरूमा जोगाउनु भएको, बचाउनु भएको कुराहरू। अनि प्रभुले साँच्चै चाहिँ मलाई एकदम एकदम गर्वको साथ भन्न मन लाग्छ, प्रभुले साँच्चै चुन्नु भएको रहेछ भनेर चाहिँ म एकदम ढुक्कसँग भन्न सक्छु है। प्रभुले साँच्चै चुन्नु भएको मलाई चाहिँ भनेर, किनभने मलाई चाहिँ त्यो एकदम अनुभव छ। यही हो मेरो जीवनको है। प्रभुले यी कुरामा आशिष दिनुभएको होस्। यहाँनिर अब मलाई ढुक्क छ, मैले चाहिँ प्रभुलाई पाएँ, अनन्त जीवन पाएको छु र मेरा है प्रभुको राज्यमा म चाहिँ एक दिन ढुक्कसँग जान सक्छु भन्ने मलाई त्यो पुरा विश्वास र निश्चयता छ। अनि म एकदम यो कुरामा एकदम ढुक्क छु है। अनि प्रभुको त्यो अनन्तको घरमा है, पहिला पहिला त कहिलेकाहीँ त कहिले चाहिँ है प्रभुको घरमा जान पाइएला भन्ने खालको त्यो पनि आउँछ क्या। भन्नाले त्यो जब त्यो स्वर्गको परमेश्वरको घरको त्यो सुन्दरता बाइबल पढ्दाखेरि त्यो स्वर्गको त्यो सुन्दरता, स्वर्गको त्यो चाहिँ एउटा वर्णन छ नि, त्यो कुरा चाहिँ कहिले देख्न पाउला भन्ने त्यो चाहना चाहिँ छ है। एकदम यो चाहिँ एउटा प्रभुले दिनुभएको त्यो ढुक्कता, निश्चयता, त्यो भरोसा त्यो दिनुभएको छ। यसकारण यहाँनिर हामीले अघि हाम्रो खण्डमा पढेका थियौँ 11 पदमा, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ, यो जीवन उहाँको पुत्रमा छ भनेर यहाँ भनेको छ। अर्थात् प्रभु येशू ख्रीष्टले मलाई चाहिँ अनन्त जीवन दिनुभएको छ, उहाँको सन्तान बनाउनु भएको छ है, उहाँको छोरा बनाउनु भएको छ र यो कुरामा म ढुक्क छु। यही हो मेरो जीवन गवाही। त प्रभुले आशिष दिनुभएको होस्। म यति नै राख्छु। सबैलाई जय मसीह।